कहाँ भत्काएको रहेछ जाउँ त हेरौँ त एकचोटि।
त्यहाँबाट भागेको
यहाँ भत्काएको पनि थियो।
यो भत्का छ त, हिजो हेरेको त
यहाँ भत्काएको, ए यहाँबाट चाहिँ उता भागेछ।
यहाँबाट भागेको छ नि, यी टिपेर माथि राखेको हिजो कि।
तपाईँहरू गाउँलेहरूले देख्दा पनि घटनाको प्रकृति देख्दा त्यो भित्र आउँदै कस्तो थियो बुवा?
भित्र त मैले देख्न पाइनँ होइन, अब भित्रको त यहाँबाट देखिन्छ त।
होइन, त्यहाँ सुरुमा देख्दाखेरि चाहिँ
सुरुमा म थिइनँ कि, म चन्द्रगढी गएर थिएँ होइन। अब यो हेर्दा चाहिँ हेर्नु न, रड यहाँ कहाँ ऊ कसले निकालेछन्,
यहाँ रड कहाँ त्यही दिन चाहिँ
यही रुममा हो।
यही रुममा अरे,
मारेकै यही रुममा?
यही रुममा अरे।
ओहो, तेरिका यार,
को पसेछन् यहाँ फेरि?
प्रहरी प्रशासन पस्नुभयो होला।
यहाँ रडहरू यहाँ खुनहरू पुछेछन् त, खुनै खुन थियो।
खुनहरू थियो पहिले यहाँ?
हिजो त थियो
खुनहरू के के थियो हिजो देख्दाखेरि?
खुन, एउटा रड थियो, केसै केस, त्यो ऊ नि खन्ती हुन्छ नि, त्यो खन्तीमा चाहिँ केस मात्रै थियो,
खन्तीमा चाहिँ केस मात्रै थियो भन्नाले त्यो डन्ठीले हानेरै मारेको जस्तो देखियो त्यो
केस र खुन डन्ठी नि
रडले।
रडले।
यहाँ मात्रै त्यस्तो देखियो कि उता पनि त्यस्तै थियो कि कस्तो थियो?
उता त उता केही छैन फेरि, पल्लो रुम केही खोलेकै थिएन,
उता केही छैन। यहाँ टोइलेट पनि गरेको भन्ने कुरा सुन्यो नि त
टोइलेट पनि थियो अरे यहाँ।
मान्छे। यो खासमा जस्तो यहाँ आए कोही थिएनन्, कोही नभएपछि आए यहाँनिर गतिविधि गरे मारे, त्यसपछि गए कि अथवा गाउँलेहरूले थाहा पाए कि के भएको थियो त्यो?
गाउँलेले त थाहा पाएन नि, पहिला चाहिँ पाएछन्। यहाँ कहाँ एउटा ढुङ्गो पनि राखेको थियो, म त लगिसकेपछि आइपुगेँ होइन। यो ढुङ्गो नि फ्याँकेछन् यहाँ, पहिला ढकढक पारेछन्, यहाँ एउटा ढुङ्गो थियो, यस्तो यस्तो गरेछन्, अनि उता पनि चलाएछन्, अनि चोर चोर भनेर निस्किथिन् आमै होइन।
ढुङ्गो। ए सुरुमा, ए सुरुमा यहाँबाट उतो भत्काएर आयो होला, आएपछि
सुरुमा चाहिँ अब अन्दाज त त्यही त हो, त्यो हिजो टिपेर राखे है त्यही माथि तिनीहरू सबैले यहाँबाट चढेछन् हाम्रो अन्दाजले, अनि आएर ढकढक पारे, अनि चोर आयो चोर आयो भने आमै बाहिर निस्किन्, बाहिर निस्किँदा भित्र पसे भन्ने अन्दाज गऱ्यौँ हामीले चाहिँ।
त्यो ढोका खुलेकै बेला भित्र छिरेछन् क्या हो नि,
ए
हो त्यति नभए त अनि कहाँबाट फुटाउनु पर्यो, तोडफोड हुनु पर्यो।
सुरुमा यहाँ ढकढक गरे के खोल भने अथवा करायो होला के गरे, चोर कि चोर भनेर उहाँले कराउनु भयो।
कराउँदा अब यहाँ वरिपरिका भेला भएछन् होइन, त्यो भेला भएपछि अब आए हेरे सबै टर्च बालेर, कहीँ केही छैन, त्यतिखेर ऐ छिरे नि। अब यस्तो रहेछ नि त ठाउँ पनि यहाँ हेर्नु नि, अब आए योबाट स्वाट्टै गए, कताबाट छिरे नि, अनि आमै अब माथि गइन् होला ढोका लाउन, अनि यता खुल्ला भएपछि स्वाट्ट छिरे।
भित्र कतिजना चाहिँ थिए होला भन्ने खालको शङ्का यसो हेर्दा गरे मान्छेले,
यो लगभग 5-7 जना चाहिँ अनिवार्य नै हुनुपर्छ।
5-7 जना थियो होला है।
ऊ त्यो टोइलेटमा अब त्यो बिस्कुटका चाउचाउका खोल हेर्दा, चुरोट हेर्दा मजाले खाएर मनिमस्ता गरेर अनि निस्केर गएछन् नि, लटीपटी गरेर, होइन मारिसकेर होला,
अनि मारे।
मारिसकेर होला। मतलब यो गेट चाहिँ बन्द गरिसकेपछि छिरेछन् होला नि।
गेट बन्द गर्न गइन् होला, अब अरू आउनु पऱ्यो नि त, त्यतिखेर यो ढोका खुल्ला भयो, त्यतिखेर छिरो होला नि, एउटा छिरो होला।
गाउँलेहरू चाहिँ कति बेला आउनु भएको छ यहाँनिर? धेरै थिए बेलुका?
त्यो त अन्दाज भएन कि यहाँ अब यहीँ सोद्धा हुन्छ, मेरो त्यो पर पर्छ,
खोजी गर्दाखेरि चाहिँ यहाँ जस्तो खोजी हुँदा आएर जस्तो चोर चोर भनिसकेपछि आएर सबै गाउँलेहरू आएर भित्राउँदी खानतला सबै त खोज्नु भएन छ नि?
भित्र खोज्यो भने बाहिर बाहिर हेरे अरे, त्यही भन्थे हिजो चाहिँ मलाई। अनि मलाई चाहिँ लाग्यो कि हिजो हामीले धेरैले अन्दाज गऱ्यौँ, यो त्यतिखेर आए छिरे, यहाँबाट यो भत्कायो काँडा जम्मै, अनि आए यहाँ ढकढक पारे, तर्छाए, अनि बसे कतिजना अब यो घारीमा कहाँ लुके, अनि आमै बाहिर निस्केर चोर चोर भनेपछि गाउँले त आउनु पऱ्यो, ढोका खोलिनु गेट खोलिनु होला अन्दाजले है। अनि अब सबै हेर्दा भेट भएन नि त, भेटेन। अब लुक्ने ठाउँ यता भाग्ने पनि रहेछ, यता भाग्ने पनि सबै रहेछ, अब चोरको हरेक दाउ हुँदैन नि त हो। त्यही भएर त्यतिखेर कतिखेर स्वाट्टै छिरे। यो एउटा खाट ऊ रहेछ नि त त्यहाँ हेर्नु नि,
खाट रहेछ, त्यो खाटमा पनि लुकेछन् क्या हो क्या।
अन्दाज त्यही हो।
अनि घटना घटिसकेपछि यो थाहा चाहिँ कति बेला भयो सबै गाउँलेहरूलाई?
थाहा त बिहान मात्रै थाहा पायो अरे,
बिहान मात्रै?
बिहान मात्रै अरे।
बिहान मात्रै थाहा भयो। थाहा पाइसकेपछि प्रहरी प्रशासनहरू पहिलेदेखि उहाँलाई तपाईँ पहिलेदेखि नै चिन्नुहुन्थ्यो?
मेरा काकी नि
काकी उहाँ कस्तो हुनुहुन्थ्यो, कस्तो थियो चालचलन,
इमान्दार भलाद्मी।
कसरी यस्तो घटना घट्यो नि, नसोचेको घटना यो।
त्यस्तो हो यहाँ। अनि यो सुन्दै होइन देख्दै आँसु आउँछ, तर टाढाको मान्छे होइन मेरो अन्दाजले,
तपाईँहरूको शङ्कामा चाहिँ यो कसले यस्तो गर्यो जस्तो लाग्छ?
टाढाको होइन। अब त्यो त अब अनुसन्धान भएपछि त्यो भइहाल्छ, अहिले बोलिहाल्नु हुँदैन।
जे होस्, तर यो नजिकै मान्छे छ, जो छ सबै जानेको छ,
सबै जानेको। अनि यसरी लुक्दा यहाँ लुक्ने अनि ऊ गर्ने, कसरी तर्साएर ऊ गर्ने, त्यही त्यो मान्छे हुनुपर्छ। तर त्यो एक्लै छैन, दुई चारजना उसका अगुवा पछुवा छन्। अन्दाज त्यही गऱ्यौँ यो हामीले।
तर आशा छ चाँडै भेटिन्छ। नेपाल प्रहरी पनि त्यति कमजोर छैन, जसरी पनि पत्ता लागोस्। एउटा अब आमाको मुख हेर्ने दिन यस्तो अवस्थामा बिजोक हुँदा।
यो त नि यसलाई, तर यो मलाई चाहिँ जहाँसम्म लागिरहेछ कि समाउन हिजै पनि सकिन्छ मेरो अन्दाजले।
हजुर।
किनभने अब म 3 बजी आइपुगेँ। 3 बजी यहाँ आइपुग्दाखेरि अब त्यो ताला खोल्नु पत्रकारहरू आएर तपाईँहरू आएर त्यहाँ जस्तै भित्र खोल्नु भन्दा नातिले लगिरहेछ ताला भने। नाति कहाँ गयो भन्दा खाना खान।
यहाँ यो घटना घटाउनेलाई कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
त्यसलाई त मेरो चाहिँ भनाइले हो भने फाँसी दिनुपर्ने
है?
हो सिधै नि। तर नेपालमा कानुन छैन त्यो, हो कि होइन? तर नभए पनि त्यसलाई चेतावनी, त्यसलाई पक्रेर काम गराइसकेपछि प्रशासनमा दिने होइन, त्यहाँ दिइसक्दा केही अर्थ छैन। लान्छ जेल हाल्छ, आनन्द भात खुवाउँछ, राख्छ। ठ्याप्प बान्ने, चिर्ने, स्वाट स्वाट चिर्ने, नुन र खोर्सानी ठक्क लाउने।
नुन खोर्सानी लाएर
10 घन्टा चाहिँ त्यसलाई चेतावनी दिएर अनि मात्रै दिने, मर्ने गरी होइन, त्यसलाई चाहिँ चिर्ने पहिला। कसरी घटना घटाएको छ त्यसरी गर्नुपर्छ। घर गाउँले सबै आएर पनि सबै हेरे हेरे, अब कता हेर्दाखेरि कता लुको, अब रातिको कुरा होइन हो। त्यस्तै मान्छे मात्रै हो, त्यो थाहा पाउने मान्छे हो यो।
हिजो उहाँ मम्मी भाइहरूको मम्मी पनि आएर भन्नुभयो नि त, यति बेलासम्म गएको अरे कहाँ। अनि बिहान होला हौ कसो गरेर यसरी टर्च बालेर, मोबाइलको टर्च बालेर हेर्दा कोल्टे गरेर लडिराखेको देख्यौँ भन्नुभयो।
होइन, त्यो होइन, त्यो दिपक आए बिहान।
काल नआएको थियो भने उता जाउँ भनेको भए जानुहुन्थ्यो नि त।
दिपक आएर उठ्यो नि के भने पछाडि उ त्यो भाइ चढेको अरे नि त, उता हाम्रो श्री दाईको छोरो, त्यो 10-11 वर्षको भाइ, 10-11 वर्षको भाइ हाम फाल्न आएर अनि त्यस पछाडि चाहिँ अरू अरू पनि अब हाम फाले अरे।
त्यो 11 वर्षको भाइ यहाँ भित्र छिरेरै हेरेको अरे नि त।
यिनीहरू यता सबैजना उता गएपछि
अनि त्यो तालामा त
चाहिँ आमा अब त्यहाँ त सायद मलाई लाग्छ त्यहाँ चाबी लाउन जानुभयो क्या र त्यही मौका यिनीहरू यता
भित्र छिरिहाल्यो।
भित्र छिरे हो, त्यही छ शङ्कै सबै।
यहाँ यो उसमा ऊ चाउचाउ खाएका खोल पनि थियो त, खोल पनि छ
भित्र पसे
छन् छन्।
नि त,
भनेपछि यहाँभित्र त निर्धक्क रूपमा आएर खाएर बसेर मारेर।
उनीहरूले आनन्दले खाजा साजा खाइवरी
टन्न
त्यो के उ गर्यो अरे।
उनीहरू
5-7वटा कति छन् त्यहाँ।
अनि अब आमा त मलाई लाग्छ कति 1:30 बजेसम्म नि कुरा गर्दै हुनुहुन्थ्यो अरे।
5-7 वटै चाहिँदैन। तर त्यो दिन नाति नभएर चाहिँ यस्तो भयो भन्ने चाहिँ हामीलाई
1 बजीसम्म फोन
अनि
लाग्यो कि,
गरेको अरे।
एकैचोटि अब सबै यो त फेरि सुकुम्बासी बस्ती धुले लाइन हो नि त,
तर त्यो दिन हाम्रो नातिलाई पनि यिनीहरूले राख्ने थिएनन्, राख्ने थिएनन्। त्यो चाहिँ हाम्रो नाति चाहिँ बाँच्यो भन्ने लाग्छ मलाई।
हो, त्यो पनि बेला भएर
यिनीहरूले आँटेर आइसके, हेर्नु त, आँटेर आइसकेपछि
होइन होइन होइन, यिनीहरूले अब यहाँ छोरा मान्छे आज छैन
छैन भनेर
छैनन्,
गयो भनिवरी सबै बुझेर छोरा मान्छे थियो भने यो घटना यहाँ त्यति सहज थिएन, किनभने राति भन्नु नि पर्ने थिएन, यिनीहरू भित्र पस्न सक्ने अवस्थै हुँदैन
ढुक्क भएरै आएको रहेछ नि त।
सक्नु थिएन।
थियो नि।
छोरा मान्छे भइसकेपछि त यहाँनिर उनीहरूलाई धेरै डर हुन्छ नि गर्नलाई।
अनि फेरि माइलो चाहिँ छोरो जहिले अब यहाँ आमालाई चाहिँ हस्पिटल केही बिमारी हुँदा
अब कोही नभएपछि के गर्ने?
ए
ओर्दा लाने पनि देख्नुभएको थियो तपाईँले? देख्नुभएको थिएन। अब विदेश नजाउन्जेल चाहिँ दिनभरि पनि कहिले यहीँ हुन्थ्यो, बेलुका पनि यहीँ हुन्थ्यो प्रायः जस्तो। दिनभरि बेलुकासम्म त्यहीँ भयो भने त त्यो घरमा त मान्छे रहेछ है भने, छोरो रहेछ भन्ने हुन्थ्यो नि त, धेरै आड थियो।
भन्ने हुन्छ नि त।
अनि त्यस्तै भयो। अब खै के गर्नु अब त नि, त्यस्तै छ।
अब एक्लै बस्छ
त्यही त, यो त साह्रै सोच्नै नसकिने यो घटना, यो कसैले सोच्न पनि नसकिने घटना, एकदमै गाह्रो अवस्था छ यहाँनिर। अब तर यहाँ जहिले होइन त्यो कस्तो त्यो दिन चाहिँ
अलिकति छोड्नु ल दिदी, अलिकति छोडिदिनुहोस् ल।
अचम्मै भएछ। अरू बेला चाहिँ नाति र हजुरआमा मात्रै बस्नुहुन्थ्यो नि यहाँ।
अरे भन्छु है म फेरि
त्यो पनि प्रायः कहिले कहिले, जहिले पनि होइन कि कहिले कहिले, अब कहिले कहिले अब नातिले बस्थ्यो, कहिले अब त्यस्तै भयो।
कहिलेदेखि बसेको?
त्यही त, अब यो घटनाको सत्य तथ्य छानबिन होस्, हाम्रो तर्फबाट निरन्तर रूपमा यहाँको फलोअप के गर्नुपर्ने हो, कसरी हो होइन, यहाँको हरेक कार्यमा हाम्रो तर्फबाट हुने सहयोग हाम्रो तर्फबाट पनि हुनेछ। यहाँनिर कसरी हुन्छ सत्य तथ्य पत्ता लाग्नुपर्छ।
जमुना हेर्नु नि अलिक माथि छ ल त्यो
हत्याराले उन्मुक्ति पाउनु हुँदैन।
बाल्मीकि बाल्मीकि
नेपाल प्रहरी एकदमै सक्षम नेपाल प्रहरी प्रशासन छ।
माथि नै छ।
प्रहरीले छिटै केही न केही पत्ता लगाउँछ भन्ने आशा छ हामीलाई भन्दै अहिलेको लागि बिदा चाहन्छौँ। हस्त नमस्ते। यहाँको अपडेट हामी दिँदै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हामी पल पलको खबर यहाँको दिइरहनेछौँ।